हेलो नमस्ते साथीहरू, आज म तपाईँहरूलाई बताउँदैछु कि यस आयुर्वेद जडीबुटी सल्युसनबाट म तपाईँहरूलाई यसो कतिको के फाइदा हुने रहेछ भनेर। यस आयुर्वेदको पालना गर्नुभयो भने हाम्रो यस गाउँघरमा पाइने नेचुरल तरिकाले आफ्नै गाउँघरमा पाउने यो जडीबुटीहरू, अब गाउँघरमा अब जडीबुटी अब त्यो खेतबारीतिर अब जङ्गलतिर पाउँछौँ र आफ्नो शरीर राम्रो हुनको लागि यसरी हल्का बिहान बेलुका एक्सर्साइज गर्नुपर्छ, अब घाममा हिँड्नुपर्छ हल्का फुल्का। अब हाम्रो जो मन्दिरतिर युज गर्छौँ, अब ल्वाङ भयो सुकुनाहरू सबै अब मन्दिरतिर युज गर्छौँ र हाम्रो एक्सर्साइज गर्ने अब टाइम छैन, समय छैन भन्नुहुन्छ र एक दिनमा एक घन्टा अब आधी घन्टा जसरी अब उ गर्नुपर्छ र खानपानमा ध्यान दिनुपर्छ र एक्सर्साइज नगरे पनि आफ्नो पेटलाई सफा गर्नुको लागि हाम्रो शरीर भनेको मेन इन्जिन, पेट भनेको मेन इन्जिन हो गाडीको जस्तै। त्यही कारण यो ल्वाङले धेरै फाइदा गर्छ हाम्रो शरीरमा। अब ल्वाङको फाइदा धेरै हुन्छ। यसमा एन्टिब्याक्टेरियल हुन्छ अनि एन्टिभाइरल हुन्छ। यसमा कुनै पनि भाइरसले छुन सक्दैन। यसमा ल्वाङ खाने गर्नुभयो भने तपाईँको धेरै समस्याबाट त्यो गर्छ। तपाईँको अब बच्चाहरूको सानै बच्चालाई पनि अब दुई तिनवटा यस्तो घाँटीमा झुन्डाउनु भयो भने कुनै पनि भाइरस एट्याक गर्न सक्दैन, कुनै पनि भाइरसले छुन सक्दैन। यस बच्चाहरूको लागि पनि यसो घाँटीमा झुन्डाउनु भयो भने यसमा त्यही कारण यसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हुन्छ, एन्टिभाइरल हुन्छ यो ल्वाङमा। यसमा धेरै पोट्यासियम, आइरन, क्याल्सियम हुन्छ। यसमा भिटामिनहरू पाउँछ, भिटामिन मिनरल्स धेरै पाउँछ। यसमा केमिकलयुक्त औषधिभन्दा यसले धेरै गुण फाइदा गर्छ, हाम्रो पेटलाई सफा गर्छ। तपाईँ बिहान बिहान खाली पेट एक ल्वाङ खानुभयो भने तपाईँको कपाल झर्ने समस्यालाई पनि ठिक गर्छ। अनि तपाईँको अब फुलेको कपाल अवस्था पछि अब कपाल सेतो हुनुहुन्छ भने नि यसले मात्र तपाईँको एक महिनासम्म लगातार बिहान बिहान खाली पेट एक ल्वाङ खानुभयो भने तपाईँको यसमा धेरै आइरन हुन्छ, तपाईँको कपाल झर्नेलाई पनि रोक्छ यसले। अनि तपाईँको शरीरमा रगतको कमीलाई उ गर्छ, रगत बढाउँछ। अनि यसमा धेरै पोट्यासियम हुन्छ, यो पोट्यासियमले हाम्रो रगतलाई इम्प्रुभ गर्छ, यसले हाम्रो रगतलाई राम्रो सञ्चालन गर्छ र हाम्रो यो कपाल झर्नेलाई रोक्छ र अनि कपाल लामो बनाउँछ अनि कपाल कालो बनाउँछ यो ल्वाङले। बिहान बिहान यसरी खाली पेट ल्वाङ खानुभयो भने तपाईँको अब बेलुका खानासाना खाएर एक ल्वाङ खाएर सुत्नुभयो भने तपाईँलाई एकदम निन्द्रा एकदम राम्रोसित निन्द्रा आउला, निन्द्रा आउँछ यो ल्वाङले। तपाईँ अब टेन्सन हुनुहुन्छ भने यसले टेन्सनले यसले ठिक गर्छ। यसले टेन्सन भएर तपाईँ निन्द्रा लाग्दैन भने यसले टेन्सनलाई ठिक गर्छ। तपाईँहरू अब दाँत दुखेर हैरान हुनुहुन्छ, अब दाँत दुखेर अब तपाईँ डक्टर कहाँ जानुहुन्छ, अब डक्टरको अब ठिक होस् या नहोस् अब डक्टरको अब यसरी केमिकल औषधिहरू खानुहुन्छ होइन, तर ठिक होस् नहोस् तर डक्टर कहाँ जानुहुन्छ, दाँत दुख्यो भने भन्नुहुन्छ जानुहुन्छ। र कुनै पनि यसरी अब तपाईँको दाँत दुखेको छ भने नि यो ल्वाङ जाने दाँत दुखेछ त्यो राति अनि यो एक ल्वाङ अब त्यही दाँतमा दबाएर सुत्नु होला। तपाईँहरू कुनै पनि डक्टर कहाँ जानै पर्ने भन्ने हुँदैन साथीहरू। अब यसै दाँतको दुखाइको लागि दाँतको दुखाइ र दाँतको भएको यो किराले यसले निकाल्छ ल्वाङले। तपाईँको यसमा नर्भस सिस्टमलाई हाम्रो कमजोर बनाउँछ यो केमिकलयुक्त औषधिहरूले। तपाईँको पछि झन् पछि तपाईँको झनै ठुलो रोगहरूबाट यो गर्छ। अब बिस्तारै किडनीहरू अब लिभरहरू फेल गर्छ। त्यही कारणले यस तपाईँको यसरी अब डक्टर कहाँ जानुहुन्छ, डक्टरले अब डक्टर निकाल्नुहुन्छ। तब हाम्रो यस नेचुरल दाँत निकाल्यो भने हाम्रो शरीरमा कुनै पनि राम्रो गर्दैन। तपाईँको पछिल्लो झन् यसै तपाईँको अब चिसो हुने, के चिसो हुने, दाँत चिसो हुने, अब तातो हुने भयो भने तपाईँको सेन्सिटिभिटी छ भने तपाईँको यो ल्वाङले ठिक गर्छ। ल्वाङमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हुन्छ। यो दाँतको किरालाई मारिदिन्छ। यो दाँतको तपाईँको अब दाँतभित्र किरा छ भने यसले किरालाई निकाल्छ। अब धेरै मान्छेहरू भन्नुहुन्छ कि धेरै खाएर मान्छे मोटाउँछ भन्नुहुन्छ। कुनै पनि यस्तो होइन कि आफ्नो यस मेटाबोलिजम प्रोसेस भन्ने हुन्छ। कुनै पनि धेरै खाएर मान्छे मोटाउने र थोरै खाएर मान्छे नमोटाउने होइन। मान्छे अब थोरै खाए पनि मान्छे मोटाउँछ र धेरै मान्छे धेरै खानेकुरा खान्छ र पनि ऊ मोटाउँदैन। किन हो भन्दाखेरि हाम्रो यस मेटाबोलिजम प्रोसेस भन्ने हुन्छ। मेटाबोलिजम प्रोसेस स्लो भयो भने हाम्रो खाएको खानाहरू यसरी शरीरमा यसरी पेटभित्र सर्दै बस्छ। त्यही कारणले नखाएको अब थोरै खानाहरू खाएको मान्छे पनि धेरै मोटाउँछ र धेरै खाएको मान्छेहरू मोटाउँदैन। हाम्रो यस मेटाबोलिजम प्रोसेस भन्ने हुन्छ। हाम्रो पेट इन्जिन भनेको हाम्रो पेट हो। अनि हाम्रो रगत अब तपाईँको अब लो बिपी र हाई बिपी, अब लो ब्लड प्रेसर र हाई ब्लड प्रेसर हुनुहुन्छ भने यो ल्वाङले ठिक गर्छ। तपाईँको बिहान बिहान खाली पेट एक ल्वाङ खानुभयो भने तपाईँको मात्र तपाईँको एक महिनाभित्रमा तपाईँको high blood pressure, low blood प्रेसरलाई ठिक गर्छ। एक महिनासम्म यसरी लगातार बिहान बिहान खाली पेट खानुभयो भने तपाईँको ल्वाङले यो ल्वाङमा एकदम पोट्यासियम हुन्छ। पोट्यासियम हाम्रो यस रगतले इम्प्रुभ गर्छ, हाम्रो रगतलाई राम्रोसित सञ्चालन गर्छ र यसमा आइरन हुन्छ। हाम्रो शरीरमा रगतको कमीलाई रगत बढाउँछ। कुनै पनि ब्याक्टेरियाहरू भित्रको किराहरूले यसले मारिदिन्छ हाम्रो। त्यही कारणले बिहान बिहान यसरी खानुभयो भने हाम्रो पेटलाई साफ गर्छ अनि त हाम्रो यस रगतलाई राम्रोसित पातलो बनाउँछ। अनि हाम्रो यस low blood pressure, high blood प्रेसरले लो गर्छ। हाम्रो इन्डाइजेसन, हाम्रो यो पेटमा यसरी ग्यास, एसिडिटी, अब कन्स्टिपेसन छ भने पनि तपाईँको अल्सरहरू हुन्छ। तपाईँको यो पेट दुख्नेको समस्या पनि यस शान्तिले नसम्झिनु होला। यसले एक पेट दुख्नेकोबाट हाम्रो सही एकदम सही भन्दा धेरै थरी थरीको रोग निक्लिन्छ। त्यही कारणले आफ्नो यस पेट भनेको मेन इन्जिन भनेको पेट हो। आफ्नो पेटलाई सफा गर्नुको लागि तपाईँहरू के सोध्नुहुन्छ, त्यही कारण तपाईँले अनाज चिजहरू खानुहुन्छ, यस्तो यस्तो चिजहरू खाएर अनि अब बर्गर पिज्जाहरू एकदम मिठोको पछि भाग्छौँ र जो मान्छे मिठोको पछि भाग्छ ऊ मान्छेले धेरै थरीको रोग लाग्छ। त्यही कारण आफ्नो यस शरीरमा राम्रो हुनको लागि यस हाम्रो रगत राम्रो अब सफा र राम्रो रगत हुनको लागि र कुनै पनि भाइरसबाट छुन न अब एट्याक गर्न अब नगर्नुको लागि यस हाम्रो अब ल्वाङले एकदम धेरै फाइदा गर्छ। ल्वाङमा धेरै उ हुन्छ र ल्वाङले यस तपाईँको अब किडनी सम्बन्धी केही प्रब्लम छ र भने नि तपाईँको यसरी अब किडनीले ऊ प्रब्लमलाई निकाल्छ। अनि तपाईँको यस अब मुटु सम्बन्धीको प्रब्लम त हाम्रो यस रगत बाक्लो भयो भने यस आर्टरिजमा ब्लकेज हुन्छ। अब नसामा ब्लकेज भयो भने हामी हार्ट एट्याक भएर मर्छौँ। रगत बाक्लो भयो भने त्यहाँ रगत बाक्लो भयो भने यसरी डन्डीफोर निस्किन्छ हाम्रो फेसमा। डन्डीफोरहरू निस्किनुको कारण पनि हाम्रो रगत बिग्रेर यस्तो फेसहरू निस्किन्छ र हाम्रो यस्तो अब काखीबाट यसरी पसिना आउनुको कारण यो साथीहरू। मेरो यस जडीबुटी सोल्युसनलाई मन परेमा लाइक र सेयरहरू कमेन्ट गरिदिनुहोस् होला।